नमस्कार, म तिलक रिजाल, क्यामेरामा हुनुहुन्छ मणिचन्द्र अधिकारी र तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुपर कर्णाली अनलाइन मिडिया। हामी फरक दिन फरक विषयवस्तु र फरक व्यक्तिहरूसँग कुराकानी गर्दथ्यौँ भने आज धेरै पुरानो मान्छेहरू हुनुहुन्छ जो जुम्लादेखि सुर्खेतमा भेडा अनि त्यसपछि च्याङ्राहरू पाल्ने र अहिले सुर्खेतमा भेडाहरू भयो, त्यसपछि यो घोडाहरू खच्चरहरू ल्याएर यहाँ आउनुभएको दुईवटा बुवाहरू हुनुहुन्छ। म सर्वप्रथम त दुवै बुवाहरूलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको नाम यो
मेरो तुलानाथ रोकाया, नगरपालिका चन्दनाथ,
अनि तपाईँको?
मेरो कृष्णबहादुर बोहरा, चन्दना नगरपालिका वार्ड नम्बर 9।
ए भनेपछि घर जुम्ला हो।
जुम्ला।
जुम्ला।
अहिले हाम्रो हाट छ चन्दनाथ।
अनि बुवाहरूले जो यो भेडाहरू, त्यो के अरे घोडाहरू, त्यसपछि यो खच्चरहरू ल्याउनु भएको छ सुर्खेतमा, अनि खास यतातिर यिनीहरू ल्याएर के गर्नुहुन्छ बुवा?
केही हुँदैन, पाल्ने अनि लैजाने।
यहाँ पाल्नको लागि मात्रै ल्याउनु भयो?
पाल्न मात्रै ल्याएको, कोही बिक्री भए बेच्ने अनि पाल्ने गइहाल्ने जुम्ला। अनि यो धेरै पुराना पुरानादेखि हो, यो बस्ती थिएन पहिला हामी आउन लागि
ए
बस्ती थिएन आउँदाखेरि पहिला
आउन् यहाँ।
ए
अहिले त बाक्लो यस्तो बस्ती भयो।
माथि हिउँ पर्छ होइन, माथि अब चर्ने ठाउँ हुँदैन,
ए
हुँदैन, आजकल हरियो पाउन्न, त्यो भएर
त्यो भए हुनाले
भनेपछि जुम्लामा त्यो हरियो घाँसहरू नपाउने भएकोले तपाईँहरूले चराउन पहिल्यैदेखि पुर्ख्यौदेखि
पहिल्यै
पहिले
ल्याउने गर्नुहुन्छ यहाँ।
पुर्खौँदेखि हो, अहिले होइन।
हजुर।
यो बस्ती थिएन, ल्यायौँ हामीले घोडा।
ए भनेपछि यो अहिले लकडाउन छ नि, जो राज्यले गरेको रोग त्यो कोरोना भाइरस सम्बन्धी अलि बाहिर हिँड्न नदिने, यताउता गर्न नदिने, भित्रै बस्नुहोस् भन्ने कुरा छ। तपाईँहरू त यसरी भेडा के अरे घोडा भयो खच्चरहरू ल्याएर आउनु भएको छ होइन? अनि तपाईँहरूलाई कस्तो लागिरहेछ बुवा आजभोलि जो यो बन्दले गर्दा तपाईँहरूलाई?
आजभोलि अप्ठ्यारो लागिरहेको छ, साह्रै अप्ठ्यारो लागिरहेको छ।
अप्ठ्यारो त अप्ठ्यारो भयो सर, कसरी अप्ठ्यारो
लकडाउन त
हामी
भयो भने तपाईँको
एउटा राम्रै हो होइन,
अब जुम्ला पुग्ने मान्छे हौँ।
लकडाउनको पालना हामीले गर्नै पर्छ, गाउँको निम्ति हो होइन, एकै हाम्रो लागि होइन, सबैको लागि हो।
देशको पालना हिसाब
तर यो वस्तुको कारणले गर्दा हामीलाई अब छाडा नहिँड्नु नहिँड्नु
अप्ठ्यारो त साह्रै गाह्रो भएर बसिरहेको छौँ। अब बस्न छैन,
अप्ठ्यारो भयो खानु लानु
भयो। यहाँ एकदम के भयो भन्दा तपाईँले गर्मीले उखा भएको लकडाउनको पालना गर्नुको लागि हामी मात्र रोकिएका। लकडाउन खोल्नलाई हामी अब यो प्रशासनमा गएर हामीले निवेदन गरेर जान दिन्छ कि भन्ने एउटा हाम्रो अनुरोध थियो कि हामी कि त्यो लकडाउनको उसलाई उयो गर्ने अस्थायी नगर्ने तरिकाले होइन कि, तर त्यो हाम्रो यो समस्या यस्तो भएको छ, घोडै नटेक्ने।
सोचाइ हो होइन,
यसको 10-12 दिनको पछि हेर्नु होला सर, हामीले घोडा यहाँ टेकाउन सक्दैनौँ।
भनेपछि यो अलि पहाड हिमाल भनौँ न, अलि हिउँ पर्ने चिसो ठाउँहरूतिर हुने हो होइन?
हजुर हो,
अहिले तपाईँहरूले हिउँदमा ल्याउनु भयो, त्यति बेला चिसो मौसम थियो, अहिले दिन तातिँदै गयो, गर्मी धेरै दिनोदिन गर्मी हुँदै गयो।
त्यो तात्यो भनेपछि अब यसको 10-12 दिन त सर यहाँबाट भागेर जाने अवस्था हुन्छ घोडा
ए त्यो गर्मीले गर्दा आफै बाहिर।
गर्मीले गर्दा।
आफै भएको छ।
ए
त्यो भएर हामीलाई बहुत समस्या भइरहेछ। अब खानापिनाको समस्या थियो, फेरि छिमेकी कस्तो देखिएका छन् सर यहाँ भन्नुहुन्छ तपाईँको लकडाउन छ, हामीले पानी आफ्नो निजी पानी छैन एउटा कुरो। जस्तो हजुरको घर गएर खाने, मैले अर्को घर गएर खाने, उहाँहरूले पनि के भनिरहेको छन्, तपाईँहरूले लकडाउन गरेर थाहा पाउनु भएको छैन, घर घर आएर पानी लिनुहुन्छ। एउटा समस्या त्यो। दोस्रो समस्या के भइरहेको छ भने सरकारले के भनेको छ, पशु पक्षीद्वारा पनि तपाईँ सुरक्षित रहनुहोला, यो किटाणु ऊ हुन्छ भनेर रेडियोले भनिरहेको छ है।
सर्छ।
भनेपछि यहाँका नजिक बसेको छिमेकी किन तपाईँको घोडा छिटो उठाएर लैजानुहोस्, यहाँ हामीलाई फोहोर गरे यस्तो भनिरहेको छ, तपाईँहरूले नजिक जाने घोडा चराउनुहुन्छ, नजिक घोडी बाँध्नु, यो पनि अवहेलना भइरहेको छ सर।
यसो भन्दा भन्दा यहाँ चलाउँछ,
यो भयो हुनाले हामीले के गरौँ र कसो गरौँ भइरहेको छ।
भनेपछि एकातिर बन्द भयो, एकातिर यहाँ छिमेकीहरू पनि तपाईँहरूलाई ततायो भनौँ न, तपाईँहरू जानुहोस् यहाँ भएन यस्तो योबाट जनावरहरूबाट यसरी सर्छ भनेर भने।
भन्नुभयो ततायो भने जानु सर्छ। त्यो भयो हुनाले अब सर हामी यहाँबाट जान पाइदिए भए भन्ने कस्तो सर, हामी फेरि गएर होटलमा हामी खाँदैनौँ, बस्ने व्यवस्था खानपिन हाम्रो
अब
हाम्रो त बिचै हुन्छ।
अलग हुन्छ। हाम्रो दुईवटा खोर छ, दुईवटा खोरमा उहाँ 4जना हुन्छ, हामी 3जना छौँ, हाम्रो आफ्नो आफ्नो खोर हुन्छ।
दुई
बस्ने ठाउँ हाम्रो के हुन्छ भने अब बजार नजिक हुँदैन, गाउँ नजिक हुँदैन, हाम्रो यस्तो एकान्त ठाउँमा हुन्छ, बाटोमा गएर पनि हजुर।
बस्ने ठाउँ हुन्छ।
अनि फेरि लाग्छ सर हामीलाई 10-12 दिनको बाटो लाग्छ। अब एक दिन लाग्ने भइरहेको त हामी तपाईँको यहाँ 2-3 बजे सुकाएर पनि हामी यो सुर्खेत काट्थ्यौँ, तर 10-12 दिनका कुरा छन्, यहाँ सुर्खेत काटेर जाउँ, अर्को ठाउँ रोक्छ, अर्को ठाउँ रोक्छ।
रातै त जुम्ला पुग्ने।
त्यो भए हुनाले हामी कसो गरौँ र के गरौँ भन्ने भइरहेको छ सर, यहाँ एकदम आतुरमा छौँ।
अन्धकारमा परिरहेको छौँ।
ठिक छ, तपाईँलाई धन्यवाद छ। अनि यसै गरी यहाँ बुढो मान्छे बुवाहरू हुनुहुन्छ, अनि साह्रै यो उहाँहरूले कुरा त आइरहेको यही नै छ, किनकि बन्दको प्रकोपले गर्दा उहाँहरूलाई अलि अप्ठ्यारो परिस्थिति आइसकेको छ, जो अलि यसो चिसो ठाउँतिर हुने यो घोडा खच्चरहरू ल्याएर यहाँ सुर्खेततिर चराउनको लागि ल्याउनु भएको हुनुहुन्छ।
हजुर
अब यसो बन्दले गर्दा अझै कति दिन लम्बिने, घोडाहरू फेरि आत्तिए, त्यो यस्तो तातोमा धेरै नटिक्ने भएकोले उहाँहरूलाई अलि अप्ठ्यारो भइरहेको छ। अनि यसमा बुवाहरूले त के सोच्नु भएको छ, अब राज्यले कस्तो तपाईँहरूलाई केही व्यवस्था गरिदिएको भए अब हामीलाई अलिक सजिलो हुन्थ्यो भन्ने के सोच्नु भएको छ तपाईँहरूले?
राज्यले त अब व्यवस्था गरिदियो त अब हामीलाई राम्रै हुन्थ्यो।
राम्रो हुन्थ्यो।
अब कि वर्षक त हाम्रो जुम्लै पठाइदियो हामीलाई राम्रो हुन्थ्यो होइन।
पठाइदिए हामीलाई राम्रो हुन्थ्यो। व्यवस्था गर्नुभन्दा हाम्रो
अब यहाँ पनि अब
अरू व्यवस्था सर राज्यले हामीलाई के गर्न
जुम्ला जान पाइदिए भए हुन्थ्यो।
आफ्नो समयअनुसार पैसा राखियो,
सक्दैन। अब यसो सर होइन,
भने तपाईँहरूलाई यी घोडा खच्चरहरू लिएर जान दिनु पर्यो
खानाको पनि पर्यो
त्यति पऱ्यो हामीलाई।
होइन, जहाँ पनि हिँड्न दिनु पर्यो, मजाले तपाईँ कहीँ नबसी कसैसँग बरु नबोलेर पनि
पर्यो।
हजुर सर त्यही हो।
बाटै बाट हिँडालेर।
हाम्रो रोडै रोड हो, काहीँ
अब यहाँ
जानु पऱ्यो।
यताउता उता होटलमा बसले कामै हुन्न।
राज्यले यहाँ सुविधा गर्न हामीलाई गाह्रो छ सर। कसरी गाह्रो छ भने सर तपाईँको हामी त अब घोडा नभए त हामी त कोठामा सेरुट हुन्थ्यौँ सर।
घोडालाई के गर्ने, गाई भइदिया 2 घन्टा चराउँ बन्द गरौँ भन्यो भने यो जात त फेरि यस्तो कि रात दिन छाडा गरौँ भने खाएर पनि नगाउने चिज हो।
नगर्ने चिज हो।
त्यो भए हुनाले हामीले अलिकति गाह्रो। बरु सर हामीलाई के लाग्छ भने तपाईँको यहाँबाट राज्यले जानिदियो भने बरु हामी कसैसँग बाटोमा हिँड्ने पनि हुँदैन। पहिले पनि हाम्रो पालोहरू देख्नुहुन्छ सर, हाम्रो पालो अलग्गै छ, पालाले टाँगेर बस्ने छ भने सर लकडाउन छ हाम्रो, अब त्यही घर भए पनि त्यो पाल्छ, जे भए
अलग। हजुर।
पाल्छ त्यो
पनि त्यही छ, तर नजिकको छिमेकीहरूलाई इस्यु भइरहेको छ एक नम्बरमा। किन अलि अप्ठ्यारो माने, किनभने अब घोडाको दिशा अब गर्मी यस्ता गुनाउनु लाग्यो, कुन लाग्यो होइन, अब पशु पन्छीबाट यसो भनेर भने अब पानी खाने त्यहीँ जान्छौँ, हाम्रो हिँड्नु कुन लाग्यो, अलिकति नजिक छिमेकीहरू अलिकति तर्साएको मेरो एक नम्बरमा मलाई त्यो लाग्यो
उनीहरूले अलि अप्ठ्यारो मानिरहेको त्यो लाग्यो। भनेपछि अलिक तपाईँहरूलाई यहाँ उसो गरेर भन्दा छरछिमेकीहरूदेखि लिएर अनि तपाईँहरूलाई यो घोडाहरू खच्चरहरूको लागि पनि अलि अप्ठ्यारो, अलि यो गर्मीले गर्दा अलि अप्ठ्यारो भयो, छिटो यो राज्यले केही व्यवस्था गरी हामीलाई सजिलैसँग जान दिनु पऱ्यो भन्ने तपाईँहरूको भनाइ
गर्दा
त्यति छ हामीलाई खजार छैन।
एकदम हाम्रो बरु यहाँबाट गएर सर हामी माथि गाउँमा तपाईँको जस्तोदेखि अहिले लकडाउन गरिरहेछ, त्यो भएर लकडाउन गरेर अहिले उसमा राख्ने क्वारेन्टाइनमा राख्ने गरेका छन्। हामी यहाँ सुर्खेतबाट जुम्ला जाँदा पनि तपाईँहरू एक महिना हाम्रो गाउँबाट आफ्नै गाउँबाट अलग बस्छ भन्दा पनि हामी तयार,
भने त्यहाँ पनि अलग बस्छ भने पनि तयार
हामी त्यो तयारमा छौँ।
तयार हुन्छ, हुनु पऱ्यो।
किनभने तपाईँको हामी एक दुईजनाले गर्दा संसार गाउँ भन्दा हामी एक दुई महिना अलग बन्न तयार, हामी यो माल बाख्रा हेर्छौँ पाटनमा हामी अलग, त्योमा पनि हामी तयार छौँ।
टाढा गाउँै खतम त।
तर कि हामी यो सुर्खेतमा बसेर अलिकति हामीलाई एकदम अप्ठ्यारो महसुस हुन्छ।
तपाईँहरू यो हिँडेर जाँदाखेरि यिनीहरू घोडा खच्चरहरूसँग गाउँ फर्किनुहुन्छ नि, कति समय लाग्छ, कति दिनमा पुग्नुहुन्छ?
हजुर हामी सर तपाईँको पानीले डिस्टर्ब गरेन भने हामी 12-13 दिनमा पुग्छौँ।
12-13 दिन।
यस्तो सर हामी बिहान 4-5 बजीबाट हिँडेर तपाईँको दिउँसो 10-11 बजीसम्म हिँड्छौँ। किन यिनीहरूले खुवाउनै पर्यो, अब खानै पर्ने दिनमा गर्मी पनि हुन्छ, हिँड्न सकिँदैन।
दिनमा गर्मी हुन्छ, फेरि हिँड्न सक्दैन
त्यो भएर हामीलाई लाग्छ सर 12-13 दिन पानी परेन भने 12-13 दिन लाग्छ सर। पानी पऱ्यो भने एक दिन अब फेरि रेस्ट गर्नुपर्ने हुन्छ, पानीमा हिँड्न सकिँदैन, सामानहरू हुन्छ।
होइन नि,
अब हामीले यस्तो हुन्छ खाने चिज खाना लुगा लत्ता हामीले सबै बोक्छौँ।
फेरि 15-16 दिन जति लाग्छ।
हामी होटल सोटल कुनै ठाउँमा जति एकान्त भयो हामीले त्यति ठिक, बाटोमा हिँड्नको लागि हामी त्यो
त्यति राम्रो। होइन त गाउँ गए
हामी त
त्यो भए हुनाले
नजिक त आफ्नो
जाँदा नजिक बस्दै
हामी
बस्ने ठिक हुन्छ,
बस्दैन।
प्रशासनसँग गएर हामी अनुरोध गर्दा हामीले जान दिन्छ कि भन्ने हाम्रो सोच छ। तर यहाँ बजारमा कतै कतै अब जान दिनु यसो गर्नु भन्ने त्यो डरले हामी बजार छिर्न सकेको छैन।
त्यही हो।
दर्शकवृन्द, हामी यो जो उहाँहरू लास्टै अहिले समस्यामा हुनुहुन्छ, यो समस्या चाहिँ जति हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ तपाईँहरूले पनि हेर्नुहुनेछ र ध्यान आकर्षण हामी यो भिडियो चाहिँ अब बाहिर चाहिँ यो सबैको ध्यान आकर्षण गर्ने गरी चाहिँ हामीले सबैले सेयर गर्नुहुनेछ भन्ने चाहिँ हामीले आशा र अपेक्षा लिएका छौँ। भनेपछि बुवा, जति तपाईँहरूको पहिला जति बेला हामी हाम्रो उमेरभन्दा अझै सानो उमेरको हुनुहुन्थ्यो नि, त्यति बेला पनि पाल्नुहुन्थ्यो कि नै घोडाहरू?
त्यो जमानादेखि भने त धेरै पुस्रो त घोडा पालेको अहिले कहाँ त
त्यति बेला पाल्दाखेरि तपाईँहरूले
यहाँ त बस्ती थियो न, यहाँ पाल्न लाग्यो घोडा यहाँ पालेका होइन, पाल्ने यो हाम्रो
यहाँ बस्ती नहुँदाखेरि घोडा पाल्नुहुन्थ्यो, कहिले जुम्ला कहिले यता सुर्खेत नै?
होइन,
नै हिउँदले हो भने बर्खामा
सुर्खेत नै हो।
ए
हिउँद सिजनकोमा हो, बर्खा त
बर्खा यहाँ हिउँ यहाँ पाल्ने, बर्खा माथि जुम्ला पालिने।
ए
मात्रै हो।
यो कोही थिएनन्, थारू बाहेक चौधरी बाहेक अरू कोही थिएनन् बस्ती सुर्खेतमा।
सुर्खेतमा। ए अनि अहिले जस्तै अहिले तपाईँले यो खच्चर घोडाहरू छन् नि, यसबाट आमदानी कतिको छ अहिले?
त्यसरी आयौँ हामी।
पहिला आमदानी थियो कि अहिले छैन?
अहिले छ, पहिला थियो, अहिले छैन।
हो, सुख कतिको हुन्छ?
अहिले त लोक अहिले त दुःख धेरै छ।
सुख
सुख पहिला हुन्थ्यो, पहिला कस्तो थियो भने बाँझो हुन्थ्यो, लाउनु गाउनु घोडा छोड्न पाइन्थ्यो, अनि चराउनु मजा हुन्थ्यो। ऊ एक गोला बस्ने घोडा छोडिदिने। त्यो अहिले त हुनै घर छ, हुनै बाली छ, हुनै ऊ छ। अहिले त टेन्सन छ बढी। अब हुनै जग्गा किनिरहेका छन्, हुनै साग भइरहेका छन्। अहिले त त्यो कुकाल गरेर पाल्नु परिरहेको छ।
भनेपछि पहिला धेरै सुख थियो, त्यसपछि सामानहरू पनि ढोलाउनुहुन्थ्यो, अहिले त्यो पनि छैन होला?
ढुवानी गर्दाखेरि त्यो पनि छैन, रित्तै आउँछ नि, त्यही जान्छन्।
केही छैन, त्यसै पाल्ने काम मात्रै भइरहेको छ।
पाल्ने काम मात्रै छ। अब पालेको भए छोड्नु छैन, आफूले पालेको माल हो, अब राखिरहेका छौँ।
ए अनि यो घोडा जो छ नि घोडाहरू, यो जति बच्चा पाउँदाखेरि कति वर्ष फरकमा पाउँछ?
त्यो कोही वर्षभरि पाउँछ, कोही दुई वर्ष पाउँछ।
हो, एक वर्षको,
कोही 2 वर्षपछि कोही वर्ष
कोही वर्ष पाउँछ।
कोही एक वर्षको, एक दुई वर्षपछि पनि जन्माउँछ।
कोही एक वर्ष त्यो बच्चालाई दुध पियाउँछ, पछिल्लो वर्ष पियाउँछ, कोही वर्षभरि पियाउँछ।
ए अब यो छ नि, त्यो तपाईँहरूले पहिला जति दुःख गर्नुभयो होइन, अनि त्यति बेला त धेरै दुःख गर्नुभयो तपाईँहरूले, बेडा यताउता तपाईँले भनिहाल्नुभयो। अब चाहिँ यसबाट अब फाइदा के देख्नु भएको छ? यिनीहरू पालेर अब फाइदा के होला जस्तो मान्नुभयो
केही फाइदा छैन, घाटै छ, फाइदा केही पनि होला भन्ने जस्तो छैन।
छैन।
होइन?
पहिला 50-60मा बेच्यौँ यस्तै घोडा, अहिले 20-22मा आएका छन्।
अहिलेको अवस्थामा छैन, यो 20-22मा मात्रै
20-22 हजार मात्रै कोठी नै गरेर
20-22 पनि प्रायः जसो लिँदै लिँदैनन्,
भने चाहिँ दुःख मात्रै छ।
बिक्री गर्ने, दुःख मात्रै छ, बढी छ यो।
दुःख मात्रै बढी।
ए ल, हुन्छ बुवा, तपाईँहरूले
उपलब्धि त केही छैन, पालेको अब त्यतिकै छोड्नु छैन,
केही छैन त पालेको हुनाले माया लागेको हुनाले छोड्नु छैन। अब फाइदा आउने बेला मेरो र घाटा आउने बेला तेरो भन्नु छैन, त्यस कारणले पालिरहेको छ।
छैन, त्यो भएर पालेको।
दर्शकबिन, उहाँ बुवाको कुरा थियो। पहिला हाम्रो अलि सानै छँदा उमेरदेखि नै उहाँहरूले घोडा भेडा त्यसपछि यो खच्चरहरू चाहिँ पाल्ने गर्नुभएको थियो। उति बेला विभिन्न ठाउँबाट सामान बोकाउँथ्यौँ, त्यति बेला फाइदा थियो। अहिले त घाटा छ, दुःख मात्रै छ। नभएको अनाज एकातिर खाने, अर्कोतिर काम पाउँदैन, एकातिर आफ्नो पनि दुःख छ भन्नुभएको छ। अहिले नयाँ अलि उहाँहरूभन्दा अलि कम उमेरको मान्छे यता हुनुहुन्छ। तपाईँको नाम फेरि एकचोटि?
मेरो नाम धनराम रोकाया, सिजा गाउँ।
धन्यवाद।
हजुर, धनराम रोकाया, सिजा गाउँपालिका वार्ड नम्बर 5।
हजुर। अनि उहाँहरूले जस्तै भन्नुभयो भने त अहिले उहाँहरू त पुरानो मान्छे हुनुहुन्छ होइन, अहिले तपाईँ पनि यसमै लाग्नुभएको छ होइन, तपाईँहरूको पनि घोडा भेडा होला।
अब उहाँ बुवाहरूले पालिदिया, पहिला बुवाहरूले पालेको घोडा अब अहिलेसम्म ती जीवितै रह्या।
हजुर।
अब उही बेला फाइदा थियो, बुवाहरूले पाले। अब अहिले हामी छोराहरूले के गरेको छ, बुवाले पालेको धनलाई फाइदा छैन भने लुटाउनु छैन।
छैन।
त्यो भए हुनाले बाध्यवश हामीहरू पनि छोराहरू पनि पछाडि लाग्नु परिरहेको छ।
हजुर। अनि यो फाइदा चाहिँ नभए लाग्नै पर्यो।
त्यो हो, लाग्नै पर्ने भयो त। अब मालले पनि सराप दिने भयो, होइन, पाले आएको छ पऱ्यो।
हजुर। एकातिर पहिलेदेखि पाली आउनुभयो, एकातिर त्यो बानी पनि त्यो पर्यो होला।
त्यो भए हुनाले त्यो छोड्नु नसकिने कारण त्यो छ।
बुवाहरू सबैले तपाईँहरूलाई पनि धन्यवाद छ है त, जो आफ्नो जो तपाईँहरू समस्या सुनाउनु भयो, हामीले सोधेको कुरा चाहिँ भन्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है त बुवाहरू, अनि दाइलाई पनि है।
हुन्छ।
नमस्ते।